नमस्कार मेरो प्यारे महोदय, आज राति यी दुई बोट वृक्ष मुनि जाँदै नजानुहोला। आज विक्रम सम्वत 2081 साल वैशाख 26 गते बुधबार, यानि कि मे 8 सन् 2024 वैशाख कृष्ण औंसी तिथि परेको छ आजको दिन, यानि कि आमाको मुख हेर्ने दिन, माता तीर्थ औंसी। यो महत्त्वपूर्ण दिनमा, आजको दिनमा कस्ता कस्ता कामहरू गर्ने, कस्ता कामहरू नगर्ने भन्ने विषयमा त मैले अगाडिका भिडियोहरूमा तपाईलाई धेरै कुराहरू प्रस्तुत गरिसकेको छु। तपाई जानकार पनि हुनुहुन्छ र थप कुराहरू आजको अङ्कमा, विशेष गरी आजको साँझमा, आजको रातमा केही यस्ता ठाउँहरूमा जान नहुने सन्दर्भ म तपाईलाई प्रस्तुत गर्दैछु, जानकारी दिँदैछु। भिडियो अन्तसम्म हेर्नुहोला। आज भन्ने बित्तिकै आमाको मुख हेर्ने दिन, आमाको सेवा गर्ने, आमाको पूजा गर्ने, उहाँलाई मनपर्ने चिज उपहारमा दिने, उहाँलाई मिठो मसिनो खुवाउने, हैन, आमा नहुनेले आमाको सम्झनामा दान पुण्य आदिको कार्य गर्ने, हैन, उहाँका अपुरा सपनाहरूलाई सार्थक पार्नका लागि आफ्ना पहली कदमहरू सुरुवात गर्ने महत्त्वपूर्ण दिन हो मेरो प्यारे हजुर। मैले तपाईलाई अघिल्ला भिडियोहरूमा यो माता तीर्थ औँसीका दिन आमालाई के उपहार दिने, आमा हुनेले के गर्ने, आमा नहुनेले के गर्ने सबै जानकारी दिइसकेको छु। र केवल आजको भिडियोमा, यो भिडियोमा म तपाईलाई आजको दिनमा गर्न नहुने कार्यहरू, कस्तो प्रकारको बोट वृक्ष मुनि आज जाँदाखेरि हामीलाई कस्तो प्रकारको हानि र नोक्सानी हुन्छ त, यो विषयमा बताउँछु। औँसी तिथिको रात तपाई कहिल्यै पनि, कुनै पनि औँसी तिथिको रात तपाई कुनै सुनसान ठाउँमा, एक्लास ठाउँमा बिर्सेर पनि नजानुहोला। पहिलो कुरा, जानै पर्ने बाध्यता आइपर्यो भने कुनै साथी, भरपर्दो विश्वासिलो साथी लिएर जानुहोला। तर यो रात सुनसान बाटो, सुनसान ठाउँमा एक्लै जाने बस्ने काम गर्न हुँदैन भन्ने कुरामा तपाई प्रष्ट हुनुपर्छ। किनकि यो दिन पितृहरू पृथ्वी भ्रमण गरेका हुन्छन्, पितृहरू पृथ्वी भ्रमणमा निस्केका हुन्छन्, सारा प्रेत आत्माहरू भड्किरहेका हुन्छन्। त्यसैले तपाई एक्लै सुनसान ठाउँमा नजानुहोला। यो कुरामा तपाई प्रष्ट हुनुहुन्छ अब भन्ने मलाई विश्वास छ मेरो प्यारे महोदय। है, औँसी तिथिका दिन माछा मासु खाने, कपाल न अथवा कपाल काट्ने, जाँड रक्सी चिज जस्ता चिजहरूको सेवन गर्ने, तामसिक भोजन गर्ने, हैन, कार्य गर्न भएन भनेको माछा मासु परित्याग गर्नु पर्यो यो दिन, कपाल काट्न भएन, हैन, कुनै पनि रौँ काट्न भएन, हैन, जाँड रक्सी जुवा तासको लतमा आजको दिन जोडिन भएन, तामसिक भोजन ग्रहण गर्न भएन, हैन, पितृपक्षको समयमा यी यस्ता गतिविधि नगर्ने हो र आज पनि तपाईले गर्न भएन। यस्तो कार्य गर्नाले तपाईको जीवनमा सफलता कहिल्यै पनि प्राप्त हुँदैन। सावधानी अपनाउन जरुरी छ मेरो प्यारे महोदय। यो कुरामा पनि तपाई अब क्लियर हुनुहुन्छ। श्रीमान श्रीमतीले, विशेष गरी नवविवाहित जोडीले, नवविवाहित दम्पतिले आजको रात शारीरिक सम्बन्ध नबनाउनुस्। यो एकदमै अशुभ मानिन्छ। अझ यो दिन गर्भाधारण रह्यो भने, गर्भाधारण भयो भने बहुत नराम्रो हुन्छ भनिएको छ शास्त्रमा, हैन। त्यस कारणले गर्दाखेरि पनि आजको दिनमा, आजको रातमा ब्रह्मचर्यको पालना गर्ने, विवाहित दम्पति शारीरिक सम्पर्कबाट बच्ने भनेको कारण यो पनि हो। र यो दिन गर्भाधारण भएर जन्मिएको सन्तानले पहिलो कुरा उसको शरीर अस्वस्थ हुन्छ र उसले धेरै नै मातापितालाई असाध्यै धेरै दुःख दिने भएको कारणले गर्दाखेरि पनि आजको दिन गर्भाधारण भएर जन्मिएको बच्चा राम्रो उपयुक्त मानिँदैन है। आजको दिन सम्बन्ध बनाउने श्रीमान श्रीमतीको पारिवारिक सम्बन्ध पनि राम्रो हुँदैन भनिन्छ। मनमा नकारात्मक कुराहरू मात्रै खेल्न थाल्छन्। त्यसकारण औँसीको रातमा सम्बन्ध बनाउन वर्जित भनिएको मेरो प्यारे हो, त्यसलाई सकारात्मक बुझ्नुहोला। अब यो औँसीको रातमा कस्तो प्रकारको रुखमुनि, कस्तो रुखमुनि जान हुँदैन त, विषयान्तर जाउँ है त। आजको यो दिन घाम अस्ताएपछि, सूर्य अस्त भएपछि, हैन, पहिलो कुरा त तपाईँ बरको रुखमुनि झुक्केर पनि नजानुहोला। साँझ जब घाम अस्ताएपछि कुनै पनि वटवृक्ष, बरको वृक्षको मुनि, बरको वृक्षको फेदमा नजानुहोला बिर्सेर पनि। औँसीको रात सूर्य अस्त भएपछि पिपलको बोटमा पनि जान हुँदैन, बरको वृक्ष मुनि पनि जान भएन, पिपलको वृक्ष मुनि पनि जान भएन। यो कुरामा तपाई अब क्लियर हुनुहुन्छ है। त्यही बाटो हुँदै घर जानु पर्यो, कतै जानु पर्यो भने पनि यो दिन चाहिँ अर्को बाटो जानुस् भन्छु म त।
घाम अस्ताउनु अगाडि नै हिँड्नुहोस् भन्छु म त। घाम अस्ताएपछि बर पिपलको फेदमुनि जाँदै नजानुस्। यो समयमा यो बोटमुनि एकदमै धेरै नकारात्मक चिजहरूको निवास रहने भएको कारणले गर्दा यही विश्वास गरिन्छ कि यही कहन्छ शास्त्र कि हैन बर पिपलको वृक्षमुनि सूर्यास्त भएपछि जान हुँदैन। यी नकारात्मक चिजहरूले तपाईलाई स्पर्श मात्र गरे भने पनि तपाईलाई मानसिक समस्या लगायत थुप्रै प्रकारका समस्याहरू हुन सक्छन् भनिन्छ। शरीरमा सोच्दै नसोचेको रोग निम्तन सक्छ, एक्कासी नराम्रो रोगले दुःख दिन सक्छ। त्यसैले यो औँसीको रातमा यस्ता बोट वृक्षमुनि बिर्सेर पनि नजानुहोला। जहाँ जानुपर्ने हो बेलैमा जाने, बेलैमा आउने कार्य गर्नुहोला हैन। विशेष गरी ग्रामीण क्षेत्रमा हैन, जहाँ गाउँ अब वन जङ्गल पर्छ, बर पिपलहरू बाटोमा पर्छ, त्यस्तो ठाउँमा अझ बढी सतर्क रहनु पर्यो कि यसले हामीलाई नोक्सानी गर्छ भन्ने अर्थमा है मेरो प्यारे महोदय। र यस बाहेक अरू त अब आमालाई प्रसन्न पार्ने, माताको नाउँमा आज धेरै महत्त्वपूर्ण कार्यहरू गर्ने, आमाको साथमा रहने, सानिध्यमा रहने, आमाको आशीर्वाद लिने भन्ने कुराहरू त छँदैछन्। तपाईँले अगाडिका भिडियोहरूमा पनि हेरिसक्नु भएको छ। मैले आजको भिडियोमा चाहिँ केवल यति औँसीको रात पारेर हैन, यो कृष्ण पक्षको हैन औँसीको रातमा तपाईँले गर्न नहुने कार्यहरूमध्ये यी दुई कार्य, बर पिपलको फेदमा जाँदाखेरि धेरै नेगेटिभिटी रहने भएको कारणले गर्दाखेरि हैन तपाईलाई कुनै न कुनै प्रकारको हानि नोक्सानी पुग्न सक्छ भन्ने आधारमा यो विषयवस्तु प्रस्तुत गरेको हुँ। भिडियो सकियो। तपाईलाई कस्तो लाग्यो यो कुराहरूमा? कति मित्रहरूलाई विश्वास लाग्यो, कति मित्रहरूलाई विश्वास लागेन? आफ्ना कुराहरू चाहिँ तपाईका विचारका विराट मौलाहरू कमेन्ट बक्समा सभ्य भाषामा लेखिदिनु होला। मैले यही अनुरोध गरेँ। यतिन्जेलको साथ र सहयोग यो भिडियोका लागि छुट्याइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै अर्को भिडियोमा भेट्ने बाचा गरेर अहिले बिदा माग्छु। जय होस्।